केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
कालेबुङ बागधारा निवासी नीरज प्रसाद अनि बब्लु प्रसादको रेसी नदीमा डुबेर मृत्यु। भाजपा दार्जिलिङ कालेबुङ जिल्ला समितिको समर्थन सभा सम्पन्न। सभामा विमल खेमा मोर्चा लगायत अन्य पार्टी अनि सङ्घ संस्थाबाट धेरै सङ्ख्यामा मानिसहरू भाजपामा भए सामेल। कालेबुङबाट राजनैतिक परिवर्तनको लहर सुरु भएको कल्याण देवानको भनाई। गोजाउँमा पङ्खाबारी अम्बटे समष्टिको सभा सम्पन्न। 23 जनवरीको दिन कोलकातामा भएको नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको कार्यक्रम अवधि ममता ब्यानर्जीलाई जय श्रीरामको नारा लगाउँदै स्वागत जनाएको घटनालाई लिएर टिएमसीले जनायो आपत्ति। बीजेपीले जय श्रीरामको धार्मिक नारालाई राजनीतिक नारा बनाएर हिन्दूहरूको अपमान गरेको राज्यसभा सांसद शान्ता छेत्रीको भनाई। खस विकास एवं सांस्कृतिक संरक्षण समिति खरसाङ महकुमा समितिको गरियो गठन। दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनको नयाँ कमिटी गरियो गठन।
कालेबुङ बागधारा निवासी बब्लु प्रसाद अनि नीरज प्रसादको रेसी नदीमा डुबेर मृत्यु भएको घटना अघि आएको छ। कालेबुङ जिल्ला पुलिसद्वारा प्राप्त जानकारी अनुसार 21 वर्षीय नीरज प्रसाद अनि 24 वर्षीय बब्लु प्रसाद आफ्नो साथीहरूसित रेसी खोलामा पिकनिक खेल्न गएका थिए। नीरज प्रसाद नदीमा पौडिने क्रममा उनी नदीमा डुबेका थिए। भाइ डुबेको देखेर दाजु बब्लु प्रसाद नीरजलाई बचाउन भनी नदीमा पसेका थिए। दुर्भाग्यवश दाजु बब्लु प्रसाद पनि नदीमा डुब्न पुगेको हो। पछि दुवै दाजुभाइलाई साथीहरूले नदीबाट निकालेर पेदोङ अस्पताल पुर्याइएको थियो, जहाँ नीरजले अघिबाटै प्राण गुमाइसकेका थिए भने बब्लुलाई कालेबुङ जिल्ला अस्पताल रेफर गरिएको थियो। अन्तमा बब्लुले पनि कालेबुङ जिल्ला अस्पतालमा आइपुग्दै आफ्नो प्राण गुमाइसकेका थिए। पुलिसले बताए अनुसार स्वर्गीय नीरज प्रसाद दिल्ली निवासी हुन्। उनी कालेबुङ बागधारामा आफ्नो छेमा कहाँ पाहुना आएका थिए। दाजु बब्लु अनि 15 जना साथीहरूसित आइतबार रेसी खोलामा पिकनिक खेल्न पनि गएका थिए, जहाँ दाजुभाइ दुवैले ज्यान गुमाएका छन्। मृत दुवै दाजुभाइको शव कालेबुङ जिल्ला अस्पतालमा पोस्टमार्टमको निम्ति राखिएको छ। नीरजको परिवारलाई घटनाबारे जानकारी भइसकेको अनि परिवार आएर मात्र पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिने बताइएको छ। भाजपा दार्जिलिङ जिल्ला समितिको समर्थन सभा कालेबुङ मरवाड प्यालेसमा सम्पन्न भएको छ, जहाँ विमल खेमा मोर्चा लगायत अन्य पार्टी अनि सङ्घ संस्थाका धेरै सङ्ख्यामा मानिसहरू भाजपामा सामेल भएका छन्। जति जति विधानसभा चुनाव नजिक आइरहेको छ, उति उति राजनैतिक दलहरू आफ्नो पार्टी दरिलो बनाउने होडमा लगातार लागि परेको छ। यसै क्रममा पश्चिम बङ्गालमा आफ्नो पकड मजबुत बनाइसकेको भारतीय जनता पार्टीले यसघडी दार्जिलिङ पहाडमा पनि आफ्नो प्रभुत्व बनाइराख्नुमा पछि परेको छैन। विभिन्न पार्टी त्यागेर यसघडी भाजपामा सामेल हुने क्रम जारी छ। यसै क्रममा आज कालेबुङको मरवाड प्यालेसमा धेरै सङ्ख्यामा मानिसहरू भाजपामा सामेल भएका छन्। पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, युवा अध्यक्ष अभिषेक शर्मा लगायत अन्य नेतृत्वहरूको विशेष उपस्थितिमा समर्थक जनाउनेहरूले भाजपाको झण्डा ग्रहण गरेका छन्।
मरवाड प्यालेसमा श्याम शर्माको अध्यक्षतामा समर्थन सभा सम्पन्न भयो। सभामा कुमार चामलिङ, प्राध्यापक सञ्जय विष्ट लगायत अन्य नेतृत्ववर्ग उपस्थित थिए। समर्थन जनाउनेहरूमा मुख्य रूपले कालेबुङको समाजसेवीको रूपमा आफ्नो नाम निर्माण गरिसकेका राजु राई रहेका छन् भने उनकै नेतृत्वमा आज विमल खेमा मोर्चा लगायत अन्य पार्टी अनि सङ्घ संस्थाबाट लगभग 100को सङ्ख्यामा युवाहरूले झण्डा ग्रहण गरेका थिए भने पछिबाट सम्पूर्ण समर्थन जनाउनेहरूको सङ्ख्या 700देखि 800 रहेको जिल्ला अध्यक्ष कल्याण देवानले जनाएका छन्।
अब आज समर्थन जनाउने त कमसेकम अब 700-800 जना जस्तो नै छ र उहाँहरूले अब के अरे सामूहिक रूपमा है यो पहाडमा एउटा आमूल परिवर्तन ल्याउनको लागि।
देवानले पत्रकारहरूलाई सम्बोधन गर्दै परिवर्तनको किरण आफूहरूले देखिसकेको र त्यो परिवर्तनको लहर कालेबुङबाट सुरु भइसकेको बताएका छन्।
विशेष गरेर कालिम्पोङदेखि एउटा सुरुवात भएर अब सम्पूर्ण पहाडमा यो परिवर्तनको लहर, परिवर्तनको एउटा उज्यालो र एउटा परिवर्तनको किरण हामीले देखिसकेका छौँ र यो कालेबुङबाट सुरु भएर अब समस्त पहाडभरि नै परिवर्तन आउनेछ। हरेक वर्ग, हरेक श्रेणी, हरेक पेसाका बुद्धिजीवी, श्रमिक, किसान, चियाबारीका श्रमिक, सिन्कोनाबारीका श्रमिक, कर्मचारी वर्ग, विद्यार्थी वर्ग, युवा, नारी सबैको यो एउटा सामूहिक योगदानले यो आमूल परिवर्तन, यो भ्रष्टाचार मुक्त समाज हामी निर्माण गर्नेछौँ। एउटा उन्नतिशील, प्रगतिशील समाज हामी निर्माण गर्नेछौँ।
अर्कोतिर आफू समाजसेवी भएको कारण अब राजनीतिको मार्फत पनि समाजसेवाको निम्ति अघि आएको र भाजपामा सामेल भएको राजु राईले बताएका छन्।
यहाँको युवाहरूले पनि अब केही गर्नुपर्छ समाजको लागि, किनभनेदेखि राजनीति पनि एउटा सामाजिक सेवा हो। मैले जुन प्रकारले समाजमा सामाजिक कार्यहरू गरिरहेको थिएँ, अब राजनीतिमा बसेर पनि गरौँ न भन्ने विचारधाराले हामीसँग जोडिएको जति पनि साथीहरू छ, आज 700-800मा धेरै साथीहरू जोडिनु भयो। अझ म यहीँबाट आह्वान गर्छु, जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। हामीले कालेबुङ, दार्जिलिङ, खरसाङलाई राम्रो दिशातर्फ लाने प्रयास गऱ्यौँ। राजनीति हामीले देख्यौँ हिजोसम्म जुन प्रकारले हाम्रै दाजुभाइहरूले राजनीति गर्यो, ती अन्य अन्य पार्टीमा आफ्नै दाजुभाइहरू हुनुहुन्छ, वानमा पनि आफ्नै दाजुभाइहरू हुनुहुन्छ, टूमा पनि आफ्नै दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूलाई हामी केही भन्नु छैन, किनभने आफ्नै गाला आफ्नै लपेटा हो। उहाँहरूले जुन प्रकारले गर्दैछ उहाँहरू आफ्नो ठाउँमा सही होला, तर हामीले देखेको, हाम्रो युवा जमातले देखेको, युवा शिक्षित जमातले देखेको, अब पहाडमा पनि हिजोसम्म छिमेकी भएर काम गरिरहेको थियौँ, भाजपाको छिमेकी भएर, तर आज हामी उनीहरूकै परिवारमा भएर हाम्रो मागहरू के छ, यहाँ चाहिएको के छ, हामीले माग्ने मागहरू चाहिँ परिवारभित्र पसेर अब छिमेकी होइन तर परिवारको फ्यामिलीहरू मागौँ न भन्ने कुराहरू ध्यान लिएर चाहिँ आज हामी यस पार्टीमा समावेश भएका छौँ। अनि अन्य आज धेरै अझ जोडिने साथीहरू टाढा टाढाबाट आइपुग्नु सकेन र विगत अब आउने दिनहरूमा अझै धेरै साथीहरू जोडिनेछ।
गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमा पंखाबारी अम्बटे समष्टिको सभा रोहिणी स्थित आलेटप मैदानमा स्थानीय प्रदीप प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा मुख्य अतिथिका रूपमा जीटीए चेयरम्यान एवं पार्टीको केन्द्रीय महासचिव अनित थापा उपस्थित थिए। समष्टि सचिव ललित प्रधानले स्वागत सम्बोधन गरेको सभामा पार्टीको खरसाङ महकुमा समितिको कार्यकारी सभापति समीरदीप लोन, महासचिव अनुज थापा लगायत ऋषिका छेत्री, बीओए सदस्य अनु प्रधान, डिटिडिपिएलयु केन्द्रीय समिति सभापति करुणा गुरुङ लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। यस अवसरमा जीटीए अध्यक्ष अनित थापाले सभास्थलबाट नै रोहिणी बाटोको कोठी डाँडासम्म पुग्ने 1.90 किलोमिटरको पक्का सडक अनि दुधेको एसएच 12 देखि राईगाउँसम्मको 1.70 किलोमिटर लामो सडकको उद्घाटन गरेका छन्।
डिपार्टमेन्टबाट जे जति सबैले
आफ्नो सम्बोधनमा अध्यक्ष थापाले आफूले जनतालाई ढाँटेर कहिले पनि राजनीति नगर्ने स्पष्ट पार्दै उनले कसैको नाम नलिई पहाडमा विगत 86 देखि नै नेताहरूले जनतालाई ढाँटेर राजनीति गरेको फलस्वरूप आजसम्म पहाडको जनताले दुःख पाएको बताएका छन्।
अहिलेको स्थिति हामी दुःख सुख जसोसरी चल्दैछौँ र अझै हामीले ठिक काम गरेन भने आउनेको स्थिति कस्तो हुन्छ आउने जेनेरेसनको। र मैले जहिले पनि भन्छु नि तपाईँहरूलाई, हामीलाई कहिले पनि बङ्गालले पनि हामीलाई दोष दिनु भएन, हामीले बङ्गाललाई पनि दिल्लीलाई पनि दोष दिनु हुँदैन। म पहिले पनि भन्छु, उहाँहरूले हाम्रो लागि बिगारेको केही छैन नि त। बङ्गाल हाम्रो चिहान हो भनेर हामीलाई ठुलो ठुलो स्लोगन लगाउनु भयो। तर बिगार्ने त, व्यवस्था चलाउने त 86देखि अहिलेसम्म हाम्रै मान्छे थियो नि त यहाँ। र हाम्रो मान्छेले बिगार्दा बिगार्दा हामी यहाँसम्म भएको नि त। जब बिग्रिन्छ, जब काम गर्नु सक्दैन, तब पहाडमा फेरि त्यो लिडरले आगो लगाउनु थाल्छ। गोर्खाल्यान्ड गोर्खाहरूको विभूति, हाम्रो गोर्खाहरूको धेरै धेरै दिग्गज मान्छेहरूले माग्नुपर्छ। जान्नु पनि जान्दैन। अनि गोर्खाल्यान्ड भनेपछि हामीलाई पनि मुखमा तितिरी खाएको धोकाइहाल्छ, केही नबुझी हामी निक्लिन्छौँ। अनि एउटाले अर्को जोडिन्छ, अर्कोले अर्को, त भिड हुन्छ। त्यहाँ गएन भने यो घरकोले पल्लो बुढीलाई के भन्छ, जुलुसमा गयो, गएन भने यो विरोधी भन्यो। हामीले हाम्रै जग्गा सकेको छु, हेर्नुहोस्, कसैलाई दोष नदिए पनि हुन्छ।
खरसाङबाट हनक थापाको रिपोर्ट। गत 23 जनवरीको दिन कोलकातामा भएको नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको कार्यक्रम अवधि ममता ब्यानर्जीलाई जय श्री रामको नारा लगाउँदै स्वागत जनाएको कुरालाई लिएर राज्यसभा सांसद शान्ता छेत्रीले पत्रकार सम्मेलन मार्फत आज आपत्ति जनाएकी छन्। उनले बीजेपीले जय श्री रामको धार्मिक नारालाई राजनैतिक नारा बनाएर हिन्दूहरूको अपमान गरेको बताएकी छन्।
जुन चाहिँ अहिले जति बेला पनि जय श्री राम, जय श्री राम भनेर स्लोगन गरेर यो हिन्दू धर्मलाई ठुलो आघात पुर्याइरहेको छ। र यो भारतीय जनता पार्टी एउटा राजनैतिक दल हो र यो जुन प्रकारले शब्द, यो जुन चाहिँ जय श्री राम उच्चारण गरेर एउटा जुन प्रकारले एउटा धर्मलाई लिएर एउटा राजनीति खेलिरहेको छ। र म यही नै भन्न चाहन्छु कि हिन्दू धर्मका जो महान गुरुहरू हुनुहुन्छ, जो शङ्कराचार्य हुनुहुन्छ, रामकृष्ण आश्रमका महाराजहरू हुनुहुन्छ, बडा ठुला ठुला पण्डितजीहरूलाई म यही नै आह्वान गर्न चाहन्छु, तपाईँहरूले यसको किन विरोध गर्नुहुँदैछ, गर्नुहुन्न? तपाईँहरूले विरोध गर्नुपर्छ।
अर्कोतिर उक्त कुराको हिल टिएमसी कालेबुङ जिल्ला समितिले तीव्र भर्त्सना जनाएको छ। आज दलीय कार्यालयमा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै प्रवक्ता शिखा राईले यसलाई बीजेपीको पूर्व नियोजित षड्यन्त्र रहेको दावी गरेकी छन्।
यस्तो प्रोग्राममा जुन चाहिँ एउटा त्यसमा स्क्रिनिङ कसरी भएन कि त्यसमा को आउने नआउने, कसरी हुलिगन्सहरू त्यहाँनिर पुग्यो, होइन र? त्यो त स्क्रिनिङ त्यो ठिकसँगले किन भएन? यो त पर्पजली नै गरेको हो। यसले नै देखाउँछ कि यो एउटा गभर्मेन्टको प्रोग्राम नभएर यसमा चाहिँ हाम्रो प्राइम मिनिस्टरको एउटा पोलिटिकल यसमा एजेन्डा थियो भनेर चाहिँ यहाँबाट थाहा पाइन्छ र हामी यो चिजको विरोध गर्छौँ। एउटै हाम्रो सिएम उहाँ नारी हुनुहुन्छ, होइन? हामी जे कुरामा पनि भन्छौँ, लेडिज फर्स्ट भनेर जब भन्छौँ, यो एउटा एटिकेटले पनि भन्छ। उहाँ मञ्चमा आउँदाखेरि एउटा स्लोगन लगायो। उहाँहरूले भन्दैछ कि हामी राम राम भनेर जय श्री राम भन्ने एउटा हाम्रो देशको कल्चर हो, हाम्रो धर्म रिलिजनमा हामी सबैलाई यसरी नै सम्बोधन गर्छौँ र यसमा भन्नु केही नराम्रो छैन। तर हामीलाई थाहा छ कि के सन्दर्भमा भनिएको हो त्यो चाहिँ। जय श्री राम चाहिँ कसरी भन्यो? यति त लाटा मान्छे छैन नि त, हामी बुझ्छौँ कि कसरी भनेको, के कारणले चाहिँ भनेको हो भनेर दिदी मञ्चमा चढ्दाखेरि भन्यो र यो चिजको हामी विरोध गर्छौँ। र यसले नै बीजेपीको चाहिँ जुन चाहिँ पोलिटिकल जुन चाहिँ उनीहरूको भोग छ र उनीहरू खालि इलेक्सन, खालि पोलिटिक्स लिएर जुन चाहिँ हामीले बारम्बार भनिरहेको छौँ, उहाँहरूले राजनीतिको कसरी खेल खेल्छ भनेर, यसले नै उहाँहरूको उयो चाहिँ उदाङ्गो पार्छ उहाँहरूको नीति चाहिँ।
यसरी उहाँले त्यो डिभाइड एन्ड रुल गरेर धर्मको राजनीति गर्नु हुँदैन। त्यसको चाहिँ हामी टिएमसी एकदमै सोच सम्झेर एकदमै विरोध गर्दछौँ।
यसरी नै हिल टिएमसी अध्यक्ष एलबी राईले पनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई निमन्त्रणा गरी अपमान गरेको आरोप लगाएका छन्। राईले उक्त घटना बीजेपीको पूर्व नियोजित षड्यन्त्र रहेको दावी गरेका छन्। राईले भारतको राष्ट्रपति भवनमा नेताजीको तस्बिरको स्थानमा नेताजीसित सम्बन्धित फिल्ममा भूमिका निर्वाह गर्ने कलाकारको फोटो टाँसेर देशका महान विभूतिहरूको अपमान गरेको जो निन्दनीय रहेको बताएका छन्।
के भन्दाखेरि अर्कोतिर के भन्दाखेरि भारतको एउटा जो चाहिँ सर्वोच्च स्थानमा बसेको हाम्रो भारतको राष्ट्रपति रामनाथ कोविन्दले राष्ट्रपति भवनमा चाहिँ मतलब नेताजीको फोटो हुनुपर्ने त्यहाँनिर र त्यसको जग्गामा फिल्म एक्टर प्रसन्नजित च्याटर्जीको नक्सा लगाएको छ र टाँसेर भारत सरकारले मतलब कतिसम्म चाहिँ हाम्रो मतलब मान विभूतिहरूको इज्जत गर्दछ, त्यो स्पष्ट रूपमा भएको छ। र जुन किसिमले हिजोको 23 तारिकको घटना भयो र यो घटनाको मतलब एउटा हाम्रो सिएमलाई बोलाएर त्यहाँ जुन चाहिँ घटना किसिमको जुन किसिमको श्रीरामको घटना, श्रीरामको मतलब नारा लगाइयो, यो चाहिँ बीजेपीले यो किसिमको अफिसियली कार्यक्रममा पनि यो किसिमको मतलब एउटा राजनीति गरेको स्पष्ट रूपमा बुझिन्छ र बीजेपीको नीति पनि स्पष्ट रूपमा हामी बुझ्छौँ। र आज महान व्यक्तिको नामहरूमा उहाँहरूले राजनीति गरेर यसरी मतलब एउटा राष्ट्रको नाममा नै बदनाम गर्ने कोसिस गरेको छ। र यसको चाहिँ मतलब हामी टिएमसी पार्टीबाट यसको सम्पूर्ण रूपले यसको चाहिँ हामी घोर विरोध गरेको हुन्छौँ र घोर विरोध गर्छौँ।
खस विकास एवं सांस्कृतिक संरक्षण समिति खरसाङ महकुमा समिति गठन गरिएको छ। उक्त महकुमा समिति गठन हेतु खरसाङमा सभा सम्पन्न भयो, जसको अध्यक्षता खस विकास एवं सांस्कृतिक संरक्षण समिति केन्द्रीय समितिको सभापति एवं पश्चिम बङ्गाल खस विकास अनि सांस्कृतिक बोर्डको भाइस चेयरम्यान अन्त्य सन्यासीले गरेका थिए। गठन गरिएको उक्त महकुमा समितिका सभापति राजेन्द्र राजपूत, उपाध्यक्षमा मनोज छेत्री, वन्दना रावत, महासचिव बासु कोइराला, सहसचिव मदन छेत्री, कोषाध्यक्ष अर्चना छेत्री लगायत 21 जनाको कार्यकारी समिति गठन गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खस विकास एवं सांस्कृतिक संरक्षण समितिको केन्द्रीय सभापति एवं विकास बोर्डका भाइस चेयरम्यान अन्त्य सन्यासीले गठन गरिएको संरक्षण समितिको मुख्य उद्देश्य खस जातिको विकास र संस्कृतिको संरक्षण गर्नु रहेको जनाएका छन्।
उनीहरूलाई सङ्गठित गरेर सरकारको योजनाहरूसँग सम्बद्ध गराएर हाम्रो जातिको उन्नतिको निम्ति नै यो सङ्गठन हामीले गठन गरेको र सबै सङ्गठनसँग हामी यस्तो प्रकारले तालमेल राखेर उनीहरूसँग पनि एउटा सम्बन्ध राखेर, मिठो सम्बन्ध राखेर भविष्यमा हामी काम गर्छौँ भन्ने हामीले एउटा लक्ष्य राखेको छौँ। र मलाई लाग्छ यो सङ्गठनले भविष्यमा गएर खस जातिको निम्ति चाहिँ ठुलो काम गर्नेछ, किनभने यसको काम गर्ने क्षेत्र ठुलो छ। हामीले त्यो क्षेत्रलाई खोजेको छैनौँ, त्यो क्षेत्र हामीले ताला खोलेको छैनौँ हामीले, र यसलाई यो क्षेत्रलाई हामीले ढोका खोलेर यो क्षेत्र जातिको विकासको निम्ति अवश्य नै हामी काम गर्छौँ भन्ने आशा राखेको छौँ। र आज जुन कमिटी बनियो यो कमिटीले अवश्य नै राम्रो काम गर्नेछ भन्ने मैले आशा राखेको छु र उहाँहरूलाई म शुभकामना दिन्छु। उहाँहरूले भविष्यमा गएर खस जातिको हितको निम्ति चाहिँ निस्वार्थ भावले सेवा गर्नेछन् भन्ने आशा राख्दै मेरो।
खरसाङबाट हनक थापाको रिपोर्ट। दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनको नयाँ कमिटी गठन गरिएको छ। खरसाङको एउटा बक्सिङ इन्स्टिट्युटमा दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनको नयाँ कमिटी गठन गरिएको हो। उक्त नयाँ कमिटी गठनपछि पत्रकारहरूसित बोल्दै नयाँ कमिटीको अध्यक्ष खोकन भट्टाचार्य एवं सचिव महेन्द्र थापाले विस्तृत रूपमा जानकारी दिएका छन्।
खरसाङको प्लेयर्सहरू एक दिन हामी चाहिन्छ जो बाहिरबाट इन्डियाको भयो भने ओलम्पिकमा पनि योगदान गरेर मेडल ल्याएर खरसाङको नाम अझै रोशन गर्नुहुन्छ। अन्त सब फेरि हामी यहाँको प्रशासनको जुनहरू छ पोलिटिकली नन पोलिटिकली सबलाई पनि रिक्वेस्ट गर्छु। यहाँ अतिन थापाज्यू छ, तपाईँले यो बक्सिङ एसोसिएसनलाई हेल्प गर्नुहोस्। अन्त हाम्रो एउटा डिमान्ड मेन छ, नर्थ बेङ्गल हिल मिलेर एउटा ठुलो बक्सिङको हामी प्लेटफर्म बनाऊँ। यस्तो छ बक्सिङ यस्तो एउटा गेम छ, बक्सिङको मेन छ तपाईँको रिङ। रिङमा जतिसम्म हाम्रो प्लेयर्सहरू खेल्दैन ततिसम्म उसलाई टेम्परमेन्ट आउँदैन, फाइटिङको टेम्परमेन्ट आउँदैन। अब यहाँ तपाईँले महेन्द्र भाइले आफ्नो इनिसिएटिभ लिएर एउटा सानो यो पनि बनायो, रिङ पनि बनायो। एकदमै हाम्रो हिसाबमा त यो एरियामा रिङ छैन।
मानव उत्थान सेवा समिति युवा प्रकोष्ठको आयोजनामा विशेष परम पूज्य श्री विभूजी महर्जीको जन्म जयन्तीको शुभ उपलक्ष्यमा आइतबार स्थानीय मेलाटार नजिक शक्ति मन्दिर परिसरमा सफाई अभियान कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा विशेष कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाईजीको साथमा समितिबाट हमल भुजेल, सेवादलबाट नारायण घतानी, युवा प्रकोष्ठबाट मनिष कोठारी, गोविन्द भुजेल अनि सुशील गुरुङ साथै बाल सभाका मसिना नानीहरू उपस्थित रहेका थिए।
र विशेष यस कार्यक्रम गर्नको उद्देश्य हामीले बाहिरको सफाइ मात्रै नगरेर हाम्रो मनभित्रको मनको मैलालाई पनि सफा गर्नको निम्ति परम पूज्य श्री विभूजी महाराजजीले जहिले पनि हामीलाई आह्वान गर्नुहुन्छ र मनको मैला हामीले केवल आध्यात्मिक साधु सन्तको सत्सङ्गद्वारा मात्रै हामीले सफा गर्न सक्छौँ। र यही नै उद्देश्यलाई लिएर आउने दिन 26 तारिकको दिन सुरुक शाखामा बडो धुमधामसँगले परम पूज्य श्री विभूजी महाराजजीको जन्मदिनको कार्यक्रम मनाउन लागिरहेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ बागधारा निवासी नीरज प्रसाद अनि बब्लु प्रसादको रेसी नदीमा डुबेर मृत्यु। भाजपा दार्जिलिङ कालेबुङ जिल्ला समितिको समर्थन सभा सम्पन्न। सभामा विमल खेमा मोर्चा लगायत अन्य पार्टी अनि सङ्घ संस्थाबाट धेरै सङ्ख्यामा मानिसहरू भाजपामा भए सामेल। कालेबुङबाट राजनैतिक परिवर्तनको लहर सुरु भएको कल्याण देवानको भनाई। गोजाउँमा पंखाबारी अम्बटे समष्टिको सभा सम्पन्न। 23 जनवरीको दिन कोलकातामा भएको नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको कार्यक्रम अवधि ममता ब्यानर्जीलाई जय श्री रामको नारा लगाउँदै स्वागत जनाएको घटनालाई लिएर टिएमसीले जनायो आपत्ति। बीजेपीले जय श्रीरामको धार्मिक नारालाई राजनीतिक नारा बनाएर हिन्दूहरूको अपमान गरेको राज्यसभा सांसद शान्ता छेत्रीको भनाई। खस विकास एवं सांस्कृतिक संरक्षण समिति खरसाङ महकुमा समितिको गरियो गठन। दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनको नयाँ कमिटी गरियो गठन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ दलपचन्द निवासी स्वर्गीय छेम्पा भोटियाको गत 14 जनवरी 2021 बिहिबारका दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जनवरी 2021 बुधबारका दिन निजी बासनिवास अप्पर दलपचन्द 15 माइल कालेबुङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत ध्रुव कुमार प्रधान दाजु, टाँसी भोटिया, तेन्जिङ भोटिया, लाक्पा भोटिया भाइहरू, साथै बुहारीहरू अनि बहिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। आवश्यक दस्तावेजहरू हराएको सूचना। कालेबुङ चन्द्रलोक निवासी पिकी भोटिया छेत्रीले गत शनिबार कालेबुङ मेन रोड अवस्थित एउटा सब्जी पसलमा आफ्नो आवश्यक दस्तावेजहरू हराई पठाएकी छन्। उनले एउटा पहेँलो रङको झोलामा सम्पूर्ण दस्तावेजहरू भएको फाइल, जसभित्र आधार card, vote card, PAN card, एलआइसीको सम्पूर्ण डकुमेन्टहरू, नानीको बर्थ सर्टिफिकेट लगायत अन्य डकुमेन्टहरू राखेकी थिइन्। यदि जो कसैले उक्त झोला भेटेको छ भने 9126964459मा सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाहस्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
शशिकला
मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
कहाँ हिँडेकी ए मेरी मेरी राम साइली।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा।
अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ।
यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।